मेरी जीवन संगिनी, हाम्रो बिहेको दिन तिमीलाई तिम्रो जन्म घरबाट मेरो घरमा ल्याउँदा तिमी खुबै रोएकी थियौ। बाबा र आमासँग अँगालो मार्दा छुट्नै मानेकी थिएनौ। तिमी जन्म घरबाट विदाई हुँदा कर्म घरतिर पाइला सार्दै गर्दा आँखाले देखुन्जेल आफ्नो घरलाई खुब हेरेकी थियौ। तिमी डाँको छोडेर रुँदा, आँखा सुन्निने गरी आँसु बगाउँदा मैले पनि मन थाम्न सकेको थिइनँ, मुटुको धड्कनलाई रोक्न सकेको थिइनँ। मन भक्कान्ने फुटेको थियो। थाहै नपाई आँखाबाट आँसु झरिसकेको थियो। मलाई लागेको थियो मैले ठुलै पाप गरेँ, ठुलै भुल गरेँ अनि त्यही दिन प्रण गरेँ, उपरान्त तिमीलाई रुन दिने छैन, दुःख दिने छैन। सक्छु सुख दिन्छु, सक्दिन तिमी सँगै दुःखमा आँसु बगाउँछु। तिमी सबेरै दैलो पोछो गर्दा, म ओछ्यानै हुँदा, चिया बोकेर मलाई बिउझाउन आउँदा तिम्रो अनुहारमा प्रष्टै मेरी आमाको अनुहार देख्छु। तिमीमा मेरी श्रीमती देख्दिन, ममतामयी आमा देख्छु। आमाले गर्ने माया जस्तै, आमाले गर्ने प्रेम जस्तै म आफैलाई भाग्यमानी ठान्छु। मेरा सामानहरू सम्हालेर राखिदिँदा, यतातत्र छरिएका कपडा र किताबहरू मिलाएर राखिदिँदा मैले तिमीमा मलाई धेरै माया गर्ने मेरी दिदी देख्छु। खेतबारी र मेलो जाँदा, गफिँदै हिँड्दा, जिस्किएर ठट्टा गर्दै गर्दा मैले तिमीमा श्रीमती पाउँदिन, मेरै जिग्री पाउँछु, मन मिल्ने साथी पाउँछु। तिमी साना साना कुरामा गुनासो गर्दा, मन दुखाउँदा, चित्त दुखाउँदा, किचकिच गर्दा अनि मैले सम्झाउँदै गर्दा मैले तिमीमा श्रीमती पाउँदिन, मेरी सानी प्यारी बहिनी पाउँछु। म जन्मिँदा मेरी आमाले धेरै कष्ट भोग्नु भएको थियो रे। 27 घन्टे प्रसव पीडा खेपेर मलाई जन्म दिनुभएको थियो रे। तिमी दुई जिउकी हुँदा मैले प्रण गरेँ, तिमी दुई जिउको हुँदा मैले प्रण गरेँ, मैले कसम खाएँ, बाचा गरेँ, तिमीमा त्यो पीडा हुन दिने छैन, तिमीलाई त्यो दुःख हुन दिने छैन। 9 महिनासम्म तिमी र मेरो निशानीलाई पेटमा हुर्काउँदै गर्दा म तिमीसँग भए। तिमी जहाँ गयौ म त्यहीँ गएँ। तिम्रो साथ कहिल्यै छोडिन। तिमीलाई सुत्केरी व्यथाले च्याप्दा प्रसव पीडामा हुँदा, तिमीलाई सुत्केरी व्यथाले च्याप्दा प्रसव पीडामा हुँदा म तिमीसँग रोएको थिएँ। तिमीले आँसु पुछिदिँदा भनेकी थियौ, नरुनु, केही हुँदैन। म डाकको छोडेर रोएको थिएँ। अस्पतालमै रुवाबासी चलेको थियो। म चाहन्थे मेरी आमाले भोगेको पीडा तिमीले भोग्नु नपरोस्। म चाहन्थे मेरी आमाले भोगेको पीडा तिमीले भोग्नु नपरोस्, त्यो दुःख खेप्नु नपरोस्। तिमीलाई एक पल पनि छोड्न मन लाग्थेन मलाई। त्यसैले त म सधैँ तिमीसँगै हुन्थेँ। मैले तिमीलाई तेल घसिदिँदा, तिम्रो कपडा धोइदिँदा कतिले मलाई जोइटिङ्ग्रे भने, कतिले मलाई लाछी भने, कतिले स्वास्नी हारा भने, धेरै नामहरू दिए, धेरै उपनामहरू दिए। प्यारी, जसले जे भनुन्, जसले जे कहून्, तिमी मेरी आधा अङ्ग हौ। सक्छु सुख दिन्छु, सक्दिन तिमी सँगै दुःखमा रमाउँछु।